जो यो कोभिड-19बाट आक्रान्त हुनुहुन्छ र जसले आफ्नो रोजगारी गुमाउनु भएको छ र जसलाई खानाको पनि समस्या परिरहेको छ, यो अवस्था सिर्जना भएको र धेरैतिर धेरै साथीहरूले गरी पनि राख्नु भएको छ। जो देशलाई माया गर्नुहुन्छ, देशका नागरिकहरूलाई माया गर्नुहुन्छ, उहाँहरूले गरी पनि राख्नु भएको छ र उहाँहरूबाटै प्रेरित भएर हामीले पनि यो जिम्मेवारी अलिकति हाम्रो काँधमा पनि आएको जस्तो हामीलाई फिल भएको छ र हामीले यो आजबाट सुरु गरेका छौँ। र यसको कोष चाहिँ हामीले हामीभित्रका टिमका साथीहरूबाटै जति सकिन्छ सबैको आफ्नो आफ्नो गच्छे अनुसार, आफू आफूले सामर्थ्य अनुसार हामीले जम्मा गरेर एउटा कोष निर्माण गरेका छौँ र त्यो कोषबाट हामी यसको खर्च गर्छौँ। र आगामी दिनमा हाम्रा आफ्नै सचेत नेपालीका मेम्बरहरूले, सदस्यहरूले जो देश र जनताप्रति अति नै केही गरौँ भन्ने भावनात्मक रूपमा गाँसिनु पनि भएको छ नागरिकहरूप्रति, उहाँहरूले पनि केही हामीलाई सहयोग गर्ने वचनबद्धता त दिनुभएकै छ। हाम्रै टिमको साथीहरूले हामीले बाहिरबाट अहिले चन्दा लिने यस्तो हाम्रो सोच नभएको कारणले हाम्रै टिमका हाम्रै मान्छेहरू जस्तो अरू पार्टीहरूमा जस्तो बाहिरबाट पैसा उठाएर अनि त्यहाँबाट सेवा गर्छु भनेर हिँड्ने भन्दा पनि हामी आफ्नै कन्ट्रिब्युसन जे छ हामीसँग त्यसैको थोर बहुत कन्ट्रिब्युसन हामीले दिनु र दिएर हामीले जति राहत पुर्याउन सक्छौँ त्यो गरौँ भन्ने भाव हामी सबैमा आएको कारणले यो भावको हामी कदर गर्दै हामी सबै साथीहरू जोडिएर आज हामी एउटा टिम पनि बनाएको छौँ। यो कोभिड-19को कारणले धेरैतिरबाट साथीहरू आउन सक्नुभएको त छैन, तर हामी आजदेखि आज बौद्धमा गर्छौँ र भोलिदेखि दुई स्थानमा हामीले काठमाडौँका दुईटा स्थानमा नियमित रूपमा दैनिक खाना खुवाउने, बेलुका एक टाइम हामी खाना खुवाउने सोच बनाएर अघि बढिरहेका छौँ। यहाँ हामी जस्तो यहाँ साथी हुनुहुन्छ हाम्रो दुर्गा समालजी हुनुहुन्छ, यहाँ हाम्रो प्रदेश 2 को हाम्रो संयोजक हुनुहुन्छ डाक्टर महेश शाह हुनुहुन्छ र महेश शाहज्यूलाई यो हामी कसरी अगाडि बढ्न सक्छौँ र हाम्रो टिमले यहाँ यतापट्टि खाना बनाइराख्नु भएको छ। हामी सेक्युरिटीमा पनि एकदम ध्यान दिइरहेका छौँ, किनभने कोभिड-19को खतरा छ, त्यसकारण उहाँहरूले सुरक्षित भएर खाना बनाइराख्नु भएको छ भने अर्कोतिर हामीले सबै सेनिटाइजको र खाना खाने ठाउँमा पनि हामी सरकारी मापदण्डलाई कदर गर्दै यो नियमहरूलाई पूर्ण रूपमा पालना गर्दै कसरी अगाडि बढ्न सकिन्छ हामी सोचिरहेका छौँ। र हाम्रो प्रदेश 2 को संयोजक हाम्रो महेश शाहजी हुनुहुन्छ र उहाँले एउटा अर्को नयाँ परिकल्पना पनि दिनुभएको छ। अहिले अब हामीले प्रदेश 2बाट चाहिँ एउटा स्वास्थ्य शिविर हामी सञ्चालन गरेर जुन अति आक्रान्त हुनुहुन्छ, जसले हस्पिटल देख्न पाउनु भइरहेको छैन, उहाँहरूको लागि पनि अब हामीले एउटा स्वास्थ्य शिविरको पनि परिकल्पना गरेका छौँ र चाँडै सम्भवतः हामी चाँडै नै यो सुरु पनि गर्छौँ। उहाँ आँखा विशेषज्ञ हुनुहुन्छ र हाम्रो टिम पनि बनेको छ एउटा, उहाँले एउटा राम्रो टिम बनाउनु भएको छ। डाक्टर महेश शाहजीले एउटा राम्रो टिम बनाउनु भएको छ र त्यो टिमले अब हामी प्रदेश 2मा एउटा जनतामा राम्रोसँगले कसरी पुग्ने र नागरिकहरूलाई अब हामीले भाषण गरेर हामीले बोलेर भन्दा पनि हामी त्यहीँ पुगेर केही गर्ने प्रयास गरिरहेका छौँ र यसको लागि हामी खटिरहेका छौँ र केही कुरा बोलिदिन म हार्दिक अनुरोध गर्छु।
नमस्ते, म डाक्टर महेश प्रसाद शाह, प्रदेश नम्बर 2 को संयोजक, सचेत नेपाली पार्टी। अनि आज चाहिँ यहाँ बौद्ध एरियामा चाहिँ यो गरिब र जसले चाहिँ यहाँ रोजगार गुमाउनु भएछ जो कोभिड-19मा, उहाँहरूको खानाको लागि व्यवस्था आज यहाँ प्लस विराटनगर प्रदेश नम्बर 1बाट सँगै आजदेखि सुरु भएको यो चाहिँ जानकारी गराउन चाहन्छौँ र यो भएकोमा मलाई एकदम खुसी लागेको छ। रिगार्डिङ प्रदेश नम्बर 2 चाहिँ अब पछि चाहिँ म यहाँबाट जनकपुर गइसकेपछि त्यहाँ अब स्वास्थ्य शिविर लिएर प्रत्येक जिल्ला जिल्लामा हिँड्ने हाम्रो प्लान छ। त्यो चाहिँ निकट भविष्यमा चाहिँ चाँडै सुरु हुनेछ। Thank you.
धन्यवाद छ। प्रदेश 2 को हाम्रो प्लानिङ हामीले यहाँ बताउन पाउँदा हामीलाई खुसी लागेको छ। यहाँ हेमन्त सेनाई सर प्लिज, यहाँ हाम्रो एकदमै अब लिडर सचेत नेपालीको एउटा सशक्त हामीलाई अब कसरी अगाडि बढ्ने, कसरी हामी अगाडि जाने यो सबै हामी प्लानिङ गरिरहेका छौँ र हेमन्त सेनाई सर अहिले एकदमै हामीलाई गाइड गरिराख्नु भएको छ र कसरी अगाडि जाने भन्ने उहाँका राम्रा राम्रा प्लानिङहरू पनि छन् र यो प्लान र यसको बारेमा र हाम्रा आगामी कार्यक्रमहरू कसरी लिएर जान सक्छौँ होला हामी हेमन्त सरसँग म रिक्वेस्ट गर्छु केही आफ्ना कुराहरू राखिदिनको लागि।
धन्यवाद, नमस्कार। यो विश्वभरि नै महामारीको रूपमा आएको यो कोभिड-19 कोरोना भाइरस, जसको कारणले गर्दाखेरि विश्वका कुनै पनि देश चाहिँ अछुतो रहेन अहिले र सम्पूर्ण जनताहरू चाहिँ अहिले महामारीको शिकारमा छन् र हामी पनि त्यो हुँदाहुँदै पनि आफ्नो सुरक्षा अपनाएर चाहिँ अझ हुन त सरकारले गर्नुपर्ने काम हो, तर अहिले सरकार छ कि छैन तपाईँ हामी सबैले अनुभव गर्नुभएकै छ। त्यस कारणले गर्दाखेरि सरकार भ्रष्टाचारमा बेतिथितिमा लिप्त भएको अवस्थामा एउटा सचेत नागरिकको हैसियतले चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने हैसियतले चाहिँ हामी आफ्नो हिसाबले त आफै सक्षम छौँ, तर सक्षम नभएका जुन परिवारहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नो एक गाँस काटेर खुवाउँदाखेरि पनि उहाँहरूको पेट चाहिँ तपाईँको भरिने होइन, र उहाँहरूलाई चाहिँ हामीले कम्तीमा पनि सर्भाइभ मात्रै गर्न पनि सकिने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको निम्ति चाहिँ हामीले अहिले जुन किसिमले यो खाना खुवाउने कार्यक्रम आजबाट सुरु गर्दैछौँ बौद्धबाट, यो चाहिँ बिस्तारै साथीहरूले देशभरि नै यसलाई सञ्चालन गर्नुहुनेछ र सरकारले गर्नुपर्ने काम हुँदाहुँदै पनि हाम्रो पनि यो नागरिकको हैसियतले यो जिम्मेवारी हाम्रो पनि हो भन्ने हामीले महसुस गरेको कारणले गर्दाखेरि हामी चाहिँ आफ्नै तर्फबाट जे जति सकिन्छ चाहिँ रकम सङ्कलन गरेर चाहिँ यो कार्यक्रम अगाडि बढाउनुको निमित्त आजबाट सुरुवात गर्दैछौँ। र जुन जुन ठाउँमा हामीले अलि त्यो एरिया पनि छनौट गर्छौँ, जुन एरियामा चाहिँ अलि बिहान बेलुकाको छाक टार्नु पनि मुस्किल भएका चाहिँ श्रमजीवीहरू हुनुहुन्छ, उहाँहरूको निमित्त चाहिँ हाम्रो विशेष प्राथमिकता हुनेछ। त्यसपछि त्यो क्षेत्रमा चाहिँ हामीले चाहिँ आफ्नो यो राहतको कार्यक्रम चाहिँ अगाडि बढाउनेछौँ र त्यसको निमित्त चाहिँ प्याकेजमा बाँड्ने भन्दा पनि पकाएर दिँदा चाहिँ उहाँहरूसँग ग्यास स्यास नहुन नि सक्ने सम्भावना भयो। त्यसले गर्दा यसरी ल्याउँदा चाहिँ सजिलो हुन्छ भनेर चाहिँ हामीले यो अभियान चाहिँ सुरु गरेका छौँ। र यो चाहिँ यो काठमाडौँ आज बौद्धबाट सुरु भयो, भोलिबाट हामी चाहिँ यसलाई चाहिँ सार्वजनिक गरेर नै यो ठाउँ पर्सि यो ठाउँमा हुन्छ, अर्को दिन अर्को ठाउँमा हुन्छ भनेर त्यसरी सूचना जारी गरेर नै गर्नेछौँ। धन्यवाद, नमस्कार।
एकदमै हेमन्त सरले एउटा प्लानिङ पनि बताउनु भएको छ। एकदमै हाम्रो प्लानिङ के छ अलिकति हामी बताइ पनि रहेका छौँ र हामी यसलाई अब कसरी अगाडि बढाउने र यसलाई दिगो पनि बनाउने। अब यो कोभिड-19 अहिले तत्कालै सकिने सम्भावना पनि छैन र यो हामीलाई निकै लामो समयसम्म यो आक्रान्त यसले पार्ने नै छ र सरकारी कामहरू हामीले देखिरहेकै छौँ। आज हामी सुन्दैछौँ 72 करोड रुपियाँ सर्पको एउटा फाउन्डेसन खोल्नको लागि झलनाथ खनालको फाउन्डेसन एउटा केलाई दिने भनियो। यो हामीले भर्खरै समाचार पनि सुनिरहेका छौँ। यति धेरै पैसा एउटा नेतालाई आफ्नो पकेटमा ल्याउनको लागि यो खर्च गरिएको, यी प्रतिष्ठानहरू खोल्ने भनेको केवल नेताहरूको चाकरी गर्ने र यसको लागि मात्र खोलिन्छन्, यिनीहरूले कुनै उत्पादक काम गरेको अहिलेसम्म नेपालमा इतिहासमा छैन, यो देखिरहेको छ। र यो सट्टा यदि यो 72 करोड आज गरिब भोका जनताहरूको लागि हामीले खाना पुर्याउन सकेको भए आज यो देशमा यो सरकारप्रतिको एउटा गहिरो भाव जनताको जाग्थ्यो होला, त्यो सम्भव भएन। र हामी राम्रो कामको विरोध गर्न त चाहँदैनौँ, तर तथापि हामी के भन्छौँ भने जुन बेला जुन चिजको आवश्यकता हुन्छ त्यो गरिनुपर्छ जस्तो लाग्छ। र म जस्मिन म्याम, हाम्रो जस्मिन गुरुङ हाम्रो लिडर हुनुहुन्छ, उहाँलाई केही शब्दहरू राखिदिएर हाम्रो यो प्लानिङ अलिकता बताइदिनु हुन, यो योजना बताइदिनु हुन हार्दिक अनुरोध गर्छु।
हस्, नमस्कार। अहिले हामीले चाहिँ सचेत नेपाली हाम्रो अभियानबाट चाहिँ हामीले धेरै थोरै चाहिँ अहिले यो कोरोना भाइरस कोभिड-19 को यो अस्तव्यस्त भएको अवस्थामा चाहिँ अलिकति मजदुर जति पनि हाम्रो नेपाली मजदुर दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, परिवारहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीले चाहिँ यो सानो एउटा के अरे खानाको व्यवस्था हामीले गरिरहेका छौँ। आज यो हाम्रो सुरुवात हो र भोलि गएर चाहिँ अझै हामी निरन्तर दिनेछौँ र त्यो ठाउँहरू कुन ठाउँमा चाहिँ आवश्यकता छ भनेर चाहिँ त्यो आवश्यकताहरू पनि हामी हेरेर चाहिँ सकेसम्म अझै हामी यो आजको दिनबाट चाहिँ अझै पनि आज हामी 100-200 जनालाई खुवाउँदैछौँ भने भोलि गएर चाहिँ अझै पनि हामी तीव्र रूपमा चाहिँ यो खानाहरू खुवाउने हामीले व्यवस्था मिलाएका छौँ। र सम्पूर्ण जति पनि हाम्रो यहाँ सचेत नेपालीको अभियानमा जोडिनुभएका हाम्रो दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ र साथै हाम्रो संयोजक यहाँ पुण्य प्रसाई सर पनि हुनुहुन्छ। हामीले गरेका यो कुनै पनि व्यक्तिबाट, कुनै पनि सङ्घ संस्थाबाट, सरकारबाट हामीले यो रकमहरू जुटाएर चाहिँ हामीले यो के अरे खानाको व्यवस्था हामीले गरेको होइन। हामीले हाम्रै पकेटबाट, हाम्रै परिवारको अलिकति पैसा हामीले चाहिँ खानामा जति पनि हामीले प्रयोग गर्छौँ दैनिक, त्यहाँबाट चाहिँ हामीले निकालेर चाहिँ केही भागमा चाहिँ उहाँहरूलाई पनि हाम्रो जति पनि हामीले सक्छौँ, हाम्रो हैसियत हाम्रो अनुसारको चाहिँ हामीले यो खुलाउन हामीले जुटी परेका छौँ। यसमा चाहिँ हामी सम्पूर्ण हाम्रो सचेत अभियान पार्टीबाट आजको दिन सुरुवात गर्दै अब भोलिको दिनहरूमा पनि हामीले कुन कुन ठाउँहरूमा खुलाउने छौँ भन्ने कुरा चाहिँ हामी अवश्य पनि हामी निर्णय गरेर अझै पनि हामीले यो कोभिड-19 को यो अवस्थामा अहिले देश लकडाउन छ, सरकारबाट कुनै पनि त्यस्तो के अरे राहतहरू पाइरहेको छैन। त्यसैले चाहिँ हामीले चाहिँ यो अहिले यो खानाको अलिकति केही भए पनि हामीबाट सहयोग हुन्छ भन्ने हेतुले चाहिँ हामीले चाहिँ यो के अरे व्यवस्था हामीले गर्दैछौँ। र अब अझै पनि हामी भोलि या पर्सि अब कति दिनसम्म हुन्छ यो लकडाउन, यो समस्याहरू त्योहरूलाई त्यो हेरेर चाहिँ होइन अब नियमित तरिकाले नै हामी अगाडि बढ्नेछौँ भन्ने हाम्रो धारणा छ।
होइन, यो नियमितै गर्ने भन्ने हाम्रो सोचाइ पनि छ।
हजुर, धन्यवाद।
यो चाहिँ अब दैनिक नै हामीले गर्ने एक छाक खाना भए पनि खुवाउनुपर्छ। धेरै मानिसहरूलाई त के लाग्छ भने के फरक पर्छ र केही खाना 10-20 जना 50, 100, 200 जनालाई तपाईँहरूले खुवाएर के फरक पर्छ र भन्ने पनि केही मानिसहरूको विचार आउने गर्छ। केही मानिसहरूले त्यसरी हामी यो अहिले जो गरिराख्नु भएको छ उहाँहरूको मजाक पनि उडाउने धेरै मानिसहरू हुनुहुन्छ। तर यसरी मजाक नउडाउँ, किनभने जो भोको मानिसले खान पाउनुहुन्छ भने उहाँलाई जसले खान पाउनुहुन्छ उहाँलाई फरक परेको हुन्छ। एउटा सानो स्टोरी पनि म जोड्न चाहन्छु। एउटा समुद्रमा छाल आयो। समुद्रमा छाल आएपछि त्यो समुद्रबाट धेरै माछाहरू छालले बाहिर निकाल्यो। बाहिर निकालेपछि हजारौँ लाखौँ माछाहरू किनारामा पल्टिए र त्यहाँ एउटा बच्चा पुग्नु भएछ र त्यो बच्चा चाहिँ एउटा माछालाई, हरेक माछा एउटा एउटा माछालाई यसरी अन्जुलीमा लिएर गएर समुद्रमा छोड्दै आउनुहुँदो रहेछ, फेरि आएर दौडेर आएर अर्को माछा लिएर जाने, फेरि समुद्रमा छोड्ने गरिराख्नु भएको रहेछ। एकजना विद्वान मानिसले त्यो देख्नु भएछ, बाबु यो तिमीले के गरेको भने सोध्नु भएछ। यो बच्चाले भन्नुभएछ, मैले यी माछालाई बचाएको भनेर भन्नुभएछ। यत्रो माछा मरिरहेका छन्, यत्रो माछा किनारामा छन्, तिमीले एउटा माछा लगेर छोडेर के फरक पर्छ र भनेर ती विद्वान मानिसले भन्नुभएछ। र ती बच्चाले उहाँलाई भन्नुभएछ, अङ्कल त्यो यो माछालाई फरक पर्छ जसलाई मैले लिएर गइरहेको छु। यो सम्भवतः बुझियो पनि होला। हामी जसलो एउटा भोको मानिस, जुन भोको मानिसलाई हामीले खुवाउँछौँ, एकजनालाई पनि तपाईँले कहीँ खुवाउनु भयो भने त्यसले फरक पार्छ। त्यसकारण कोही पनि मानिस जसले नेपालभरि अहिले गरिराख्नु भएको छ, यो अभियान गरिराख्नु भएको छ, यसरी खुवाउने अभियान गरिराख्नु भएको छ, उहाँहरूबाट हामी प्रेरित भएका छौँ र उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। रत्नपार्कमा खुवाइराख्नु भएको छ, त्यस्तै पवित्रा लामाज्यूहरूले पनि खुवाइराख्नु भएको छ, उहाँहरूबाट मैले धेरै प्रेरित भएको छु। उहाँ पशुपतिमा खुवाइराख्नु भएको छ भने नारायणगढमा पनि। र आज हाम्रो प्लानिङ भनेको विराटनगरबाट हामीले दुई ठाउँबाट सुरु गरेका छौँ। विराटनगरमा पनि सुरु भएको छ र विराटनगरसँगै हामीले काठमाडौँमा सुरु गरेका छौँ भने हाम्रो चाँडै नै नारायणगढमा पनि सुरु गर्ने योजना छ। यो हाम्रो प्लानिङ सुरु गर्दैछौँ र यो चाँडै हामी देशका विभिन्न सहरहरूमा पुर्याउने प्लानिङ गरिरहेका छौँ र मलाई विश्वास छ यो हामी राम्रोसँगले अगाडि लिएर जान सक्छौँ। र तपाईँहरूको हामीलाई नैतिक समर्थन चाहिन्छ र नैतिक सपोर्ट चाहिन्छ। जसले पनि सानो सानो काम सहयोग गरिराख्नु भएको छ उहाँको सपोर्ट चाहिन्छ भन्ने मलाई विश्वास लाग्छ। र म हाम्रो धर्म बजगाई सरलाई यो यसको मूल्य र यो हामीले कसरी अगाडि बढाउन सक्छौँ यसको विषयमा केही कुरा बोलिदिन हुन हार्दिक अनुरोध गर्छु।
धन्यवाद, नमस्कार सबैलाई। म धर्मराज बजगाई, यो अभियानको मुख्य अभियानकर्ता भन्दा पनि हुन्छ। अब भ्यू ल्याउने सर्वप्रथम पुण्य प्रसाद प्रसाईजीलाई म व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु यो भिजन ल्याउने, किनभने गर्नु त सबै साथीहरूले गरिराख्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद, किनभने उहाँहरूबाटै हामीले करिब करिब यो सिक्न अवसर पाएका हौँ। अब हामीले सानै भए पनि भोकाको पीडा एक दिन भोको बसेर हेर्नुपर्छ अनि मात्र बुझिन्छ भन्ने महसुस गरी अब हामीले साथीहरूबाट केही सानो रकम सङ्कलन गरेर भए पनि यो सामाजिक सेवाको कार्यमा लाग्नुपर्छ भन्ने मान्यताका साथ आज काठमाडौँ करिब दुई ठाउँमा सुरु गर्ने भन्ने साथीहरूको धारणा अनुसार अगाडि बढिरहेका छौँ। यो सामाजिक सेवाको कार्यमा सहभागी हुन पाउँदा म आफै पनि खुसी गौरवान्वित भएको छु। उहाँहरूसँग यो अभियान सचेत नेपाली, म सचेत नेपालीको तर्फबाट अगाडि बढ्दै समाजसेवाको कार्य, सृजनात्मक कार्य, अन्य रोजगारदेखि सबै क्षेत्रमा हामी लाग्नुपर्छ।
अब युवाहरूले अरू विकल्प छैन, यो म सचेत नेपालीभन्दा अरू विकल्प छैन, अरूले यो देशको कुनै मार्ग प्रशस्त गर्न सक्दैन भन्ने मान्यताका साथ यो सचेत नेपालीको अभियान देशभरि फैलाउनुपर्छ भन्ने मान्यताका साथ हामी सबै जुटेर अगाडि बढिरहेका छौँ। यसमा तपाईँहरूले पनि भोको मान्छेको पीडा बुझेर अभियानकर्ता साथीहरूले सहभागी भई अगाडि बढिदिनु होला भन्ने म विनम्र अनुरोध पनि गर्न चाहन्छु। रोडमा परेको मान्छेको पीडा सबैले बुझ्न सक्दैन। यसमा सम्पूर्ण सचेत नेपालीहरूले अलि आफ्नो तर्फबाट योगदान दिनुहोला भन्ने मान्यताका साथ म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद।
सबैजनालाई नमस्कार छ। अब यो आज हामी बौद्धबाट सुरु गर्दैछौँ। बौद्धमा हामी यो आज दिउँसो, अहिले त अब अलिकति टाइम हाम्रो पाक्दैछ, पाकिसक्छ अब चाँडै नै। र हामी आज बौद्धबाट सुरु गरेर भोलि अर्को एउटा प्लेस हामी स्थान पनि हेर्दैछौँ जहाँ अलिकति बढी यो समस्याबाट गुज्रिरहनु भएको छ, जसलाई खानाको समस्या वास्तवमै समस्या छ, त्यो ठाउँ हामी खोज्नेछौँ र भोलि त्यो दुई ठाउँबाट सुरु हुनेछ। आज विराटनगरमा पनि सुरु भएको छ र विराटनगरमा गजेन्द्र चौधरी, टिका निरौला सरहरूले जुन उत्साहका साथ आज सुरु गर्नुभएको छ, त्यहाँ सञ्जीव कोइराला, सुमन लुइटेल र अरू धेरै साथीहरू त्यहाँ हुनुहुन्छ जसले त्यहीँबाट कलेक्सन गरेर उहाँ काम गरिराख्नु भएको छ भने आज हामीले यहाँबाट हामीले उठाएको पैसा मध्येबाट 30,000 रुपियाँ जति विराटनगरलाई पनि पठाउने हामीले सोच बनाएका छौँ र त्यो हामी सम्भवतः आज नभए पनि भोलि हामी पठाइसक्छौँ र उहाँहरूले आज सुरु गरिसक्नु भएको छ र यो हामी उहाँ पनि नियमित गर्ने र अब चाँडै नै नारायणगढमा पनि सुरु गर्ने। नारायणगढमा पनि भावीलाल चापागाई सर एकदमै खटिराख्नु भएको छ र उहाँले यो प्लानिङ गरिराख्नु भएको छ। मलाई लाग्छ यो चाँडै नै हामीले त्यहाँ पनि सम्भव गर्छौँ होला।
हामीले पनि सचेत नेपाली हाम्रो अभियानबाट चाहिँ केही यो कार्यक्रमहरू गरौँ। उहाँहरूलाई जब हामीले चाहिँ सरकार, नेपाल सरकारले चाहिँ अहिलेसम्म कुनै पनि राहतहरू सहयोगहरू गरिराख्नु नगरेको कारणले गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ हाम्रो केही अलिकति भए पनि हाम्रो घर परिवारबाट बचेका जुन अब घर खर्ची रकमहरूबाट हामीले अलिकति काटेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले यो खाना दिने हामीले व्यवस्था गरेका छौँ। र यसमा चाहिँ
यो तपाईँहरूले आजदेखि सुरुवात गरिरहनु भएको छ र यो कति चल्नेछ र कसरी चल्नेछ यसबारे अलिकति बताइदिनुहोस् न।
ए हजुर, हामीले चाहिँ यो चाहिँ आज चाहिँ हाम्रो यो पहिलो सुरुवात दिन हो। अब यसलाई चाहिँ हामीले भयो भने चाहिँ हामीले निरन्तर दिने चाहिँ हामीले कोसिस गरिरहेका छौँ। यसमा चाहिँ हामीले कसैबाट पनि कुनै सङ्घ संस्थाहरूबाट सरकारबाट चाहिँ हामीले यो सहयोग हामीले लिएका छैनौँ। उहाँहरूबाट हामीले यो चाहिँ हाम्रो सचेत नेपाली पार्टीबाट नै हामीले चाहिँ मनकारी हाम्रो पार्टी अभियानभित्रबाट नै हामीले यो रकमहरू जति सक्दो उठाएर चाहिँ हामीले उहाँहरूलाई चाहिँ यो के अरे खानाहरू दिने वितरण गरिरहेका छौँ।
दिन प्रतिदिन सङ्क्रमण बढ्दो छ, यो अवस्थामा तपाईँहरू आफू कसरी सुरक्षित हुनुभएको छ र तपाईँहरूले जसलाई भोजन ग्रहण गरिराख्नु भएको छ उहाँहरू सुरक्षित नै हुन्छ भन्ने केही छ, यसबारेमा अलिकति बताइदिनुहोस् न, के कसरी मिलाइराख्नु भएको छ?
हजुर, धन्यवाद भाइ। के भन्छ अरे, हामीले चाहिँ मेन्टेन डिस्टेन्स हामीले राखेर चाहिँ र हामीले चाहिँ सेनिटाइजरहरू हामीले प्रयोग गर्न दिइरहेका छौँ उहाँहरूलाई। र हामीले जति पनि हामीले खाना पकाउनु भएको छ र हाम्रो जति पनि यहाँ के अरे अहिले आबद्ध रहनुभएका छन् हाम्रो अभियन्ताहरू, सचेत नेपाली अभियन्ताहरू, उहाँहरूबाट पनि हामी सम्पूर्णले चाहिँ हामीले चाहिँ एकदमै मेन्टेन डिस्टेन्स राखेर हामीले मास्क हामीले प्रयोग गरिरहेका छौँ, सेनिटाइजर हामीले प्रयोग गर्दै हामीले चाहिँ अहिले यो खानाको वितरण गरेछौँ।
हस् हस्, thank you.
हस्, धन्यवाद।
सचेत नेपालीका अभियन्ता र अहिले सचेत नेपाली दलका संस्थापकमध्ये एकजना जस्मिन गुरुङज्यू हुनुहुन्थ्यो, उहाँलाई धन्यवाद। र अहिले देश मात्रै नभएर पुरै विश्व समुदाय कोरोना कोभिड-19 कोरोना सङ्क्रमणबाट ग्रस्त भइरहेको बेलामा विशेष गरी सचेत नेपाली महाअभियानका संयोजक र अहिले सचेत नेपाली दलका संयोजक हुनुहुन्छ, राष्ट्रिय संयोजक हुनुहुन्छ पुण्यप्रसाद प्रसाई। पुण्य सरलाई स्वागत छ।
हस्, धन्यवाद सर।
विशेष गरी तपाईँहरूले महाअभियान चलाउनु भयो र यति लकडाउन निषेधाज्ञा हुँदाहुँदै पनि तपाईँहरूले साहसपूर्वक युवा पिँढीहरूलाई चाहिँ आह्वान गर्नुभयो, देशव्यापी रूपमा आह्वान गर्नुभयो। तपाईँले देश दौरामा पनि हामी हिँडिरहेको हामी देखिरहेको छौँ। यो सँगसँगै अहिले तपाईँहरूले पार्टी सचेत नेपाली महाअभियानलाई अहिले पोलिटिकल पार्टीमा परिणत गर्नु हुँदै थियो। यसै क्रममा तपाईँहरूले आजदेखि हामीले तपाईँहरूले अहिले देखिरहेको छौँ, तपाईँहरूले भोजन ग्रहण गराउने, खाना खुवाउने कामहरू सुरुवात गर्नुभएको रहेछ। यसबारेमा अलिकति बताइदिनुहोस् न, के कसरी तपाईँहरूले यो सुरुवात गर्नुभएको छ र कसरी सञ्चालन गर्नुहुन्छ?
अब हाम्रो नेता हामी सबैले धेरै गफ गऱ्यौँ, धेरै वार्ताहरू गऱ्यौँ, तर यस्तो गफ गरेर मात्र देश बन्ने रहेनछ, हामीले कामै गर्नुपर्ने रहेछ। त्यस्तो हाम्रा कर्मवीरहरूले हामीलाई सिकाउनु पनि भएको छ। त्यसकारण भोक भनेको एकदम खतरनाक कुरा हो। भोकले मानिसलाई जुनसुकै अपराध पनि गराउँछ। भोक मान्छे जब भोक लाग्छ, भोक लागिसकेपछि उसलाई कुनै पनि कुराको अरू ध्यान हुँदैन। उसले न विचार गर्न सक्छ, न कुनै किसिमको राम्रो विचारहरू मनमा ल्याउन सक्छ। जसरी हुन्छ जुनसुकै शर्तमा पनि माइन्डले, दिमागले भोक मेटाउनपट्टि प्रयास गर्छ। त्यसकारण भोकले सारा कुराहरूको समस्या भनेको भोक हुने भएको कारणले हामीले पहिला जनताको, नागरिकहरूको भोक मेटाउनुपर्छ भन्ने हामीले यो शिक्षा पाएका छौँ र भोकको लागि यो भोक मेटाउन सरकारले पनि गर्नुपर्छ र सबै अहिले जति मानिसहरू पनि गरिराख्नु भएको छ, धेरै साथीभाइहरू गरिराख्नु भएको छ र यसैको लागि हामी पनि प्रयासरत छौँ। जतिजनाको भए पनि एकजना, दुईजना, 50जना, 100जना, 1000जना जतिको सक्छौँ हामी दैनिक अब यो कार्यक्रम गर्छौँ र दैनिक हामी यसरी मानिसहरूको भोक मेटाउनको लागि सहयोग।
यो कार्यक्रम तपाईँहरूको कहिलेसम्म जारी रहनेछ?
यो समस्या रहन्जेलसम्म हामी गरिरहौँ भन्ने हाम्रो चाहना छ। किनभने अब यो समस्या देशमा छ भनेपछि धेरै भोको मानिसहरू देशमा हुनुहुन्छ। अहिले रोजगारी छैन, पैसा छैन खल्तीमा, धनी धनी मानिसहरू भनिएका मानिसहरू, 4 तले 5 तले घर भएका मानिसहरू समेत अब के गर्ने होला भनेर मानिसहरू सोच्न थालिसकेका छन्। अप्ठ्यारो पर्छ होला, देशमा गाह्रो हुन्छ, हामी भोकै पर्छौँ कि भनेर सोच्ने अवस्थामा जो मानिससँग रोजगारी छैन, जो मानिस हिजो दुःख गरेर खानुभएको थियो, पेट पाल्नु भएको थियो, आफ्नो परिवारहरूलाई बचाउनु भएको थियो, तिनीहरूलाई अब बचाउनको लागि उहाँहरूसँग कुनै आधार छैन। ती आधारहरू राज्यले दिनुपर्थ्यो। राज्यले सबैतिर पुर्याउन नसकेकोले हामी नागरिकहरूको पनि दायित्व हुन्छ, हामी हरेक मानिसहरूको दायित्व हुन्छ र त्यो दायित्व हामीले हाम्रो टिमले पनि, सचेत नेपालीले पनि, सचेत नेपाली जुन अब पार्टी बन्दैछ, दल बन्दैछ, यसले पनि यो प्रयास गरौँ। थोरै भए पनि मलमपट्टि देशमा, देशका नागरिकहरूको जुन यो अप्ठ्यारो परिस्थिति छ, यसमा थोरै भए पनि हामीले एउटा मलमपट्टि गरौँ भन्ने हाम्रो चाहना हो।
प्रसाईज्यू, तपाईँले युवा पिँढीलाई जसरी अहिले देशव्यापी रूपमा तपाईँले आह्वान गरिरहनु भएको छ र अहिले तपाईँहरूले यो खाद्यान्न विशेष गरी भोजन ग्रहण गराउने काममा तपाईँहरूले यति धेरै दिन प्रतिदिन सङ्क्रमण बढिरहेको अवस्थामा यति चुनौतीपूर्ण समयमा तपाईँहरूले कसरी यसलाई व्यवस्थापन गरिरहनु भएको छ र आफू कसरी सुरक्षित हुनुभएको छ र तपाईँहरूले जसलाई भोजन ग्रहण गराइरहनु भएको छ उहाँहरू कसरी सुरक्षित हुन्छ त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
उहाँहरू सुरक्षित हुनुपर्छ। उहाँहरू मास्क लाएरै बस्नुभएको थियो हामी आउँदाखेरि र हामीले उहाँहरूलाई हातमा सेनिटाइजर प्रयोग गरायौँ र सबै हामी आफू पनि सुरक्षित भएरै आएका छौँ। हाम्रा हातहरू हामीले सफा गरेर यहाँ सबैजना त्यसरी नै आउनुभएको छ। हामीले खाना ल्याउँदा पनि र खाना बाँड्ने साथीहरू पनि सबै त्यसरी नै बाँडिराख्नु भएको छ, सुरक्षित तरिकाले बाँडिराख्नु भएको छ। त्यस कारण हामी यसमा ध्यान दिएका छौँ। हामी एकदम ध्यान दिएरै हामी यसमा सचेत छौँ र हामीले सचेतनाको अभियान जुन सुरु गरिरहेका छौँ भने हामीले आफू पनि सचेत हुन जरुरी छ र देशभरि यो सचेतनाको अभियान पनि सुरु गर्नु छ। हामीलाई कोभिड-19 को खतरा छ, यो खतराबाट हामीले मुक्त, अब डराएर मात्र पनि सबै समस्याको समाधान हुँदैन। यो डरलाई भगाउँदै अब हामीले केही सेवामा चाहिँ निस्किनै पर्छ, नभए किनभने हामी कोभिडले डराएर बस्दा बस्दै हजारौँ मानिसहरू सडकमा मृत्यु भइसकेको हुनसक्छ। त्यसकारण हामीले भोकबाट मानिसहरूलाई उन्मुक्ति दिन, भोकबाट बचाउनको लागि हामी अगाडि बढ्नै पर्छ।
प्रसाईज्यू, सायदै हामीले राजनीतिक दलहरू हामी 150 भन्दा बढी दर्तामा छन्, अझै घोषित कति पार्टीहरू होलान्, तर कुनै पनि पोलिटिकल पार्टीहरू र त्यसका नेतृत्वहरू हामी सडकमा यसरी निस्केका देखेका छैनौँ। केही अभियन्ताहरू, केही सामाजिक सङ्घ संस्थाहरूले त हामीले यसरी खाद्यान्न तथा खानेकुराहरू, भोजनहरू ग्रहण गराएको हामी देख्छौँ। तपाईँहरूले अन्य पार्टीभन्दा अलिकति फरक भएर जनतासँग तपाईँहरू नजिक हुन चाहनु भएको छ। ती निमुखा जनता, नागरिक, अप्ठ्यारोमा परेका मजदुरहरूको दिललाई चाहिँ महसुस गरेर आउनुभएको। अरू राजनीतिक दलका नेतृत्वहरू सबै घर घरमा सुरक्षित स्टे होम स्टे सेफ भनिराखेको बेलामा तपाईँले यो साहस गर्नुभयो, यसले युवा पिँढीलाई दिएको छुट्टै सन्देश त छँदैछ, यसबारेमा अलिकति बताइदिनुहोस् न।
होइन, त्यस्तो होइन, अरूले पनि गरिरहेका होलान्, हामीलाई थाहा नहुन सक्छ होइन। अब थाहा नभएको कुरामा हामीले गरेकै छैनन् भन्न मिल्दैन। सबै मानिसहरूले गरिराख्नु भएको छ, अरू अरूले पनि गरिराख्नु भएको छ। धेरै अभियान हाम्रा साथीहरू नि मैले देखिरहेको छु। तपाईँ रत्न पार्कमा हेर्न जानुहुन्छ भने एकै दिनमा 500 देखि 1000 जनालाई खुवाइराख्नु भएको छ। अर्को हाम्रो नवीन जङ साथीहरू र पवित्रा लामा उहाँहरूले पनि धेरैजनालाई खुवाइराख्नु भएको छ अहिले इटरी उता।
मैले तपाईँलाई अलिकति तपाईँको कुरामै रोकेँ।
र हामी पनि
विशेष गरी राजनीतिक पार्टीहरू बाहिर दलहरूका व्यक्तिहरू यसरी आउन सकेका थिएनन्, तर तपाईँले यो साहस गर्नुभयो, यस बारेमा चाहिँ अलिकति बताइदिनुहोस् न, यो कसरी चल्नेछ र कसरी अगाडि बढ्नेछ?
होइन, राजनैतिक पार्टीले पनि गरेका होलान्, यसरी दोषै लाउन मिल्दैन, अरूले के गरेका छन् भन्ने कुरामा होइन, मलाई थाहा नभएको कुरोमा कस्तो हुन्छ भने मैले अरूले गरेका छन् कि छैनन् भन्ने कुरा मैले थाहा नपाइकन यस्तै बोल्न मिल्दैन। कति ठाउँमा कति जनस्तरमा केन्द्रबाट नगरे पनि ठाउँ ठाउँमा गरिराख्नु भएको होला, त्यसलाई हामीले नजरअन्दाज गर्नु मिल्दैन। र पार्टीहरूमा पनि राम्रा मानिसहरू हुनुहुन्छ, ती राम्रा मानिसहरूलाई एउटा सिस्टम मात्र नराम्रो भएको हो, उनीहरूले पार्टीगत संस्थागत रूपमा नराम्रो बनाएका हुन्। त्यसकारण राम्रा मानिसहरू छन्, राम्रा मानिसहरूलाई हामीले सपोर्ट गर्नुपर्छ। जहाँका पनि राम्रा मानिसहरूलाई, जुनसुकै पार्टीका राम्रा मानिसहरूलाई पनि हामीले सपोर्ट गर्नुपर्छ, इन्करेज गर्नुपर्छ र उहाँहरूलाई काम गर्नुको लागि उत्साहित गर्नुपर्छ, राम्रो मानिसहरूलाई उत्साहित गर्नुपर्छ र हामी पनि गरिरहेका छौँ।
अन्तमा तपाईँ युवा पिँढीहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के बताउन चाहनुहुन्छ छोटोमा?
मेरो त एउटै सन्देश छ, यो देशको विकृति विसङ्गति रोक्ने हो भने हामीले यो देशको भ्रष्टाचार, यो दलालीपना जुन शासन सत्तामा देखिन्छ त्यो रोक्ने हो भने युवाहरूले अब राज्य सत्तामा आउनुपर्छ, युवाहरूले राजनीतिमा आउनुपर्छ भन्ने मेरो चाहना छ। र युवाहरू हरेक देशका हरेक अवयवहरूमा युवाहरू पुग्नुपर्छ र त्यसपछि मात्र यो देश हामीले चाहेको जस्तो देश बनाउन सकिन्छ भन्ने मलाई विश्वास छ। र युवाहरूलाई म सचेत नेपालीमा जोडिन पनि हार्दिक आह्वान गर्छु।
हस् हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पुण्य प्रसाद प्रसाई, सचेत नेपाली दलका संयोजक हुनुहुन्थ्यो। र यही सँगै हामी अहिले भोजन ग्रहण गराउने काम भइरहेको छ। यसै सन्दर्भमा हामीले सचेत नेपाली दलका संस्थापक मध्येका एकजना हेमन्त सेनाईज्यू हुनुहुन्छ। सेनाईज्यू, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
र विशेष गरी यो तपाईँहरूले जसरी भोजन ग्रहण गराइरहनु भएको छ, मजदुरहरू, अप्ठ्यारो परेका व्यक्तिहरू, लकडाउन र निषेधाज्ञामा थुनिएर काठमाडौँमा अप्ठ्यारो परेकाहरू, यसबारेमा तपाईँहरू अलिकति बताइदिनुहोस् न तपाईँको आफ्नो धारणा।
अब सेवा नै ठुलो धर्म हो होइन, त्यस कारणले गर्दाखेरि चाहिँ अब बिहान बेलुकाको छाक टार्न मुस्किल भएका श्रमिक वर्गहरू जो दिनभरि कमाएर चाहिँ बेलुका खानुपर्ने स्थिति थियो, उहाँहरूको निम्ति चाहिँ केही गर्न सकिन्छ कि भनेर हामीले नै आफैले केही सङ्कलन गरेर चाहिँ यहाँ गरिब दिनदुखीहरूलाई चाहिँ सेवा गर्ने एउटा अवसर मिलेको छ हामीलाई। र यो वास्तवमा सरकारले गर्नुपर्ने काम थियो, तर सरकारले यस विषयमा चाहिँ नहेरेको कारणले गर्दाखेरि, सबैमा सरकार पुग्न नसकेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ आज यहाँ करिब 50 जना जतिलाई अहिले खानाको व्यवस्था गरेका छौँ। र यो पछि फेरि त्यसपछि फेरि अर्को ठाउँमा हामी जानेछौँ र हामीसँग कम 150-200 जनालाई पुग्ने खाना छ अझै बाँकी। र त्यसरी नै हामी चाहिँ यो उहाँहरूको निम्ति चाहिँ
तपाईँहरूले के स्थानीय निकाय र विभिन्न हाम्रो अभियन्ता साथीहरूलाई मैले अहिले प्रश्न सोध्ने क्रममा आउने क्रममा बाटोमा पनि अप्ठ्यारोहरू झेल्नु परेको भन्ने सुनिएको छ, यो बारेमा तपाईँहरूले के गरिराख्नु भएको छ, कसरी समन्वय गरिराख्नु भएको छ, कसरी मिलाइरहनु भएको छ?
यो चाहिँ हाम्रो आज पहिलो दिन हो होइन। पहिलो दिन भएको कारणले गर्दाखेरि सेवा गर्नको निमित्त त्यसमा पनि किन यो प्रशासनले त्यस्तो झमेला गर्छ होइन, त्यो चाहिँ हामीलाई यो प्रश्न चिन्ह चाहिँ एउटा।
हजुर,
त्यस कारणले गर्दाखेरि सेवा गर्ने जो पनि चाहनुहुन्छ भने उहाँलाई सेवा गर्न निःशुल्क निस्वार्थ भावले गर्नुहुन्छ भने सेवा गर्न दिनुपर्छ।
के तपाईँहरूले न्यायिक निकायहरू वा कुनै पनि स्थानीय पदाधिकारी वा ठाउँ संस्थाहरूबाट कुनै त्यस्तो कुनै अनुमति पत्रहरू अथवा उहाँलाई पूर्व जानकारी गराउनु भएको थिएन यो सवालमा?
होइन, हामीले चाहिँ यहाँका स्थानीयसँग चाहिँ सहकार्य गरेर उहाँहरूले नै यहाँ यस्तो समस्या छ भनिसकेपछि हामी यहाँ आएका छौँ।
हजुर,
र अब आगामी दिनमा हामी फेरि निरन्तर रूपमा गर्दै जानेछौँ र त्यसको लागि चाहिँ हामी यहाँ सबैलाई यहाँका स्थानीय जनप्रतिनिधि हुनुहुन्छ नि, उहाँहरूसँग चाहिँ समन्वय गरेर कुन कुन ठाउँमा आवश्यकता छ त्यो त्यो ठाउँमा चाहिँ व्यवस्था गर्नेछौँ।
हस्, हेमन्त सेनाईज्यू हुनुहुन्थ्यो, उहाँ सचेत नेपाली दलका संस्थापक मध्येका एकजना नेतृत्व हुनुहुन्छ। यसै गरी हाम्रा अप्ठ्यारोमा परेका कोभिड-19को कारणले गर्दाखेरि थुनिएर बसेका व्यक्तिहरूले उहाँहरूले खाना खाइसक्नुपर्छ, उहाँहरूलाई साँच्चै भेटको अप्ठ्यारो छ, उहाँहरूले हातमा बोकिरहनु भएको हामी देख्छौँ। यही अभियानमा जोडिनु भएको हाम्रो युवाहरूलाई ऊर्जा दिइरहनु भएको एकजना अभियन्ता दाई हुनुहुन्छ, अग्रज हुनुहुन्छ, कर्मा ग्याल्बो तामाङ हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ।
ग्याल्बो लामा।
उहाँले पनि थोरै बताइदिनु होला यो सामाजिक कार्यमा लामो समयदेखि करिब 3 दशकभन्दा बढी उहाँ हुनुहुन्छ, अहिले थोरै बताइदिनु होला नि, उहाँ पनि यसमा सहभागी भएको हामी देखिरहेका छौँ।
धन्यवाद यहाँहरू सबैलाई। सबैभन्दा पहिले सचेत नेपाली टिमलाई धेरै धेरै धन्यवाद, यो यहाँ सेवा गर्नेको मौका अवसर दिनुभयो। यसमा चाहिँ सबैभन्दा पहिले चाहिँ म पहिला पनि यो अभियन्ता गर्ने क्रममा चाहिँ हामीले खानाहरू खुवाउँदाखेरि के गर्थे त भने ओडाको अथोरिटी लिनु पर्थ्यो।
छोटोमा है,
ओडाले चाहिँ के गर्थ्यो भने सबैको बायोडाटा लिन्थ्यो। त्यो बायोडाटा चाहिँ सरकारले जम्मा गर्थ्यो। सरकारले के भन्यो भने केपी ओली शर्माज्यूले चाहिँ के भन्नुभएको थियो भने 8 अरब दिइसक्यो भन्दा त्यो त्यस कारणले गर्दा अहिलेसम्म त्यो 8 अरब सबै नेपालीले डिभाइड गरेको भए कति पैसा पुगिसक्थ्यो होला। त्यस कारणले गर्दाखेरि अहिले सबै नेपाली जनताहरू चाहिँ भोकै भोकै बस्नु परेको हुनाले हामीले आफ्नो जेबबाट अझै पनि अलिकति पैसा उठाएर अलिअलि सहयोग गरिरहेको छु, यसरी खानु परिरहेको छ।
हस् हस्, धन्यवाद धन्यवाद।
धन्यवाद यहाँ सबैलाई, धन्यवाद।
र यसैमध्ये हामी सचेत नेपाली दलका संस्थापक मध्येका एकजना हाम्रो अभियन्ता र अहिले राजनीतिक दलका संस्थापक मध्येको एकजना हाम्रो ओम प्रकाश खरेल ज्यू हुनुहुन्छ।
खरेल।
खरेलज्यू, तपाईँलाई स्वागत छ। र विशेष गरी यो तपाईँहरूले अहिले भोजन ग्रहण गराउने काम सुरुवात गर्नुभएको रहेछ, यो कसरी गरिरहनु भएको छ, कसरी सञ्चालन गरिरहनु भएको छ, यसबारेमा थोरै बताइदिनुहोस् न।
धन्यवाद, नमस्कार। यो पहिलो पटकको जुन बन्दाबन्दी अर्थात् लकडाउनको समय थियो त्यति बेला हामी सङ्गठित भइसकेका थिएनौँ। त्यो सङ्गठित भइ नसकेको अवस्थामा हामीलाई चस्स त त्यति बेला पनि दुखिरहेछ, गरिब दुखीहरू हामी देखिरहेछौँ, खान नपाएको व्यक्तित्व मान्छेहरूलाई हामीले देखिरहेछौँ, दिन दुखीहरू हामीले देखिरहेछौँ। तर त्यति बेला हामी सङ्गठित नभइरहेको अवस्थामा अहिले आएर जब यो कन्टिन्यू रूपमा यो बन्दाबन्दी बढ्यो, लकडाउन बढ्यो, फेरि आजदेखि काठमाडौँमा 3 साता अर्को साताको रूपमा पनि लम्ब्याइयो। यस पछाडि हामीले यो सबै देख्न सकेनौँ। हामी रत्न पार्कमा हिजो एकपटक घुम्यौँ, घुम्दाखेरि त्यहाँ पनि केहीले खाना खुवाइराख्नु भएको छ, कतिपय ठाउँमा खाना नपाइरहनु भएका दिन दुखीहरू हुनुहुन्छ र उहाँहरूलाई त जसरी पनि खाना खुवाउनुपर्छ भन्ने उद्देश्यले हामीले यो खाना खुवाउने कार्यक्रम गरेका हौँ। र यो कार्यक्रमको लागि हामी आफैले फन्ड रेज गरेका छौँ। आज नै हामीले आकस्मिक रूपमा यो फन्ड रेज गरेर हामी आफै 22-25 जना कार्यकर्ताहरू भेला भएर यो फन्ड रेज गरेर हामीले आज खाना खुवाउने कार्यक्रम गरेका हौँ।
विशेष गरी यत्रो अहिले दिन दुई गुणा रात चौगुणा सङ्क्रमणले ग्रसित भइरहेको बेला तपाईँहरू आफू कसरी सुरक्षित हुनुहुन्छ र तपाईँहरूले जसलाई भोजन ग्रहण गराइरहनु भएको छ उहाँहरू सुरक्षित नै राख्नको लागि तपाईँहरूले कस्तो विधिहरू अपनाइराख्नु भएको छ?
यति बेला चाहिँ हामीले सकेसम्म सोसियल डिस्टेन्सिङको पालना गर्ने भनेर यहाँ खाना खान बसेको बेलामा पनि अलिकति दूरी कायम गरेर नै हामीले उहाँहरूलाई राखेका छौँ। साथसाथै यति बेला खाना खानुभन्दा अगाडि सेनिटाइजरहरू लगाएर, उहाँहरूले मास्क त लगाइ नै रहनु भएको थियो, सेनिटाइजरहरू लगाएर लगाउन दियौँ हामीले उहाँलाई। त्यसपछि उहाँले सेनिटाइजर लगाउनु भयो सबैजनाले। हामीले अलग्गै हरेकलाई अलग अलग पानीको बोतलको व्यवस्था हामीले गरेका छौँ र त्यो पानी पनि व्यक्तिलाई एकजनालाई एउटा बोतल हामीले व्यवस्था गऱ्यौँ। उहाँहरूले त्यसो गर्दाखेरि केही एउटै बोतल धेरैजनाले छुनुपर्ने समाउनु पर्ने अवस्था पनि रहेन। साथसाथै हामीहरू आफू पनि हामीले सेनिटाइजर लगायौँ, मास्कहरू लगायौँ। यति बेला अहिले मात्रै भर्खरै मैले खोलेको हुँ, मास्क लगाएर नै म हिँडिरहेको थिएँ, मास्क लगायौँ हामीले। यसरी हामी पनि सुरक्षित भयौँ, केही सोसियल डिस्टेन्स मेन्टेन गऱ्यौँ। अब खाना खुवाउनु नै छ, केही रिस्क त बियर गर्नु नै पर्छ। रिस्क बियर नगरिकन दिन दुखीको यो अवस्था, यो समस्या त हामीले कहिले पनि समाधान त गर्न सक्दैनौँ। त्यही कारणले हामीले यो रिस्क लिएकै हो, रिस्क लिनुपर्छ। यद्यपि हामीले यहाँ चाहिँ नि सोसियल डिस्टेन्सिङ र सरकारले भनेका जति पनि यो कोभिडबाट सतर्कताका अपनाउनु पर्ने कुराहरू हामीले अपनाउन सकेका छौँ जस्तो लाग्छ मलाई।
तपाईँहरूको यो कार्यक्रम कहिलेसम्म सञ्चालन हुनेछ, रहनेछ, कायमै रहनेछ?
यो कार्यक्रम आजदेखि हामीले सुरु गरेको हौँ र यो कार्यक्रम अब निरन्तर रूपमा जति दिनसम्म काठमाडौँमा यो लम्बिन्छ तबसम्म चल्नेछ र काठमाडौँ बाहिरका सहरहरूमा विराटनगरमा आज नै यो कार्यक्रम भएको छ।
हजुर,
यसपछि बुटवलमा, नारायणघाटमा र अरू स्थानमा पनि त्यहाँका स्थानीय हाम्रा पार्टीका कार्यकर्ताहरूले कार्यक्रमलाई निरन्तरता दिनुपर्नेछ, दिनुहुनेछ। विराटनगरमा हामीले आफैले यहाँ काठमाडौँबाट उठाएको केही रकम पनि हामीले आज उहाँहरूलाई यहाँबाट पठाउने व्यवस्था गरेका छौँ ताकि त्यो कार्यक्रमले निरन्तरता पाओस्।
तपाईँले यो फन्ड कलेक्सनको बारेमा, कोष निर्माणको बारेमा अलिकति बताउनु भयो, यसबारेमा पनि थोरै बताइदिनुहोस् न। तपाईँहरूले कसरी यत्रो महिनौ दिन यदि लकडाउन निषेधाज्ञा कायम रह्यो भने तपाईँहरू कसरी त्यसलाई धान्नुहुनेछ?
होइन, एउटा कुरा म बताउँ, हामी गएर रेस्टुरेन्टमा गएर हामी 8-10 जना साथीहरू एक प्लेट मोमो खायौँ भने हाम्रो 4-5 हजार रुपियाँको बिल आउँछ। तर यहाँ तपाईँले हेर्नुभयो भने हामीले चाहिँ 2 बोरा चामल, केही तरकारी, केही एकदमै थोरै पैसामा चाहिँ यो यति धेरै मान्छेहरूलाई, 200 जना मान्छेहरूलाई थोरै पैसामा खुवाउन सकिन्छ। यो चाहिँ नि हामीले रेस्टुरेन्टमा, होटलमा गएर पैसा बर्बाद गरिरहेको छौँ। हामीले केही differently, think differently, do differently भन्ने हाम्रो जुन मान्यता छ त्यो मान्यताका आधारमा हामीले यो सब गरिरहेका छौँ। थोरै पैसा, यसमा धेरै लाखौँ रुपियाँ खर्च हुँदैन। हाम्रो मन ठुलो हुनुपर्छ, हृदय ठुलो हुनुपर्छ, पैसा जुट्छ।
उहाँको नाम के पो भनेको छ भने दुर्गा।
हामी आफैले पनि यसो 10,000 20,000 रुपियाँ हामी व्यक्तिगत रूपमा हामी 20 जना मान्छे, 22 जना हामी पार्टी कार्यकर्ताहरूले 20-20 हजार रुपियाँ उठायौँ भने हामीसँग 2-2.5 लाख रुपियाँ हुन्छ। त्यतिले त हामी कैयौँ दिनसम्म खुवाउन सक्छौँ। फेरि हामी अरू केही पैसा त उठाउन सकौँला, अथवा हाम्रा सहयोगी मनहरू उहाँहरू अब हामीसँग जोडिन आउनुहोला। सबैजना यसरी आएपछि त यो कार्यक्रमले निरन्तरता पाउनेछ र काठमाडौँमा जति समयसम्म यो लकडाउन र बन्दाबन्दीको समय लम्बिनेछ तबसम्म यो कार्यक्रमलाई हामी निरन्तर नै गर्नेछौँ र निरन्तरता पाउनेछ भन्नेमा म विश्वस्त छु।
हस् हस्, धन्यवाद। सचेत नेपाली दलका संस्थापक मध्येमा एकजना नेतृत्व हुनुहुन्थ्यो। हामीसँग अहिले हुनुहुन्छ सचेत नेपालीका अभियन्ता प्लस अहिले सचेत नेपाली दलका नेतृत्वमध्येकै एक हुनुहुन्छ दुर्गा समाल हुनुहुन्छ। तपाईँलाई स्वागत छ। र तपाईँले यो अहिले अभियान तपाईँहरूले खाना र भोजन ग्रहण गराउने काम सुरुवात गर्नुभएको छ, तपाईँको यसबारेमा थोरै राय बताइदिनुहोस्।
म सचेत नेपाली अभियानले यो जो कोभिड-19 ले गर्दाखेरि धेरै मानिसहरू अहिले भोकभोके छन्। अब यस्तै स्थिति रह्यो भने धेरैले भोकभोके मर्न पनि पर्ने स्थिति आउन सक्छ। त्यसो भएर हाम्रो अभियानका सम्पूर्ण साथीहरू सहितले अब यो खालको कार्यक्रम पनि, खुवाउने कार्यक्रम पनि अगाडि बढाउँ भन्ने हिसाबमा चाहिँ हामी अहिले यो बौद्ध बहुमुखी क्याम्पस अगाडि हामी उपस्थित भएका हौँ।
यो कार्यक्रम र यो अभियानमा तपाईँ कसरी आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ?
अब म यहाँ जस्तो अरू सरहरू हुनुहुन्छ, सरहरूले जुन खालको भूमिका निर्वाह गरिरहनु भएको छ, अहिले मैले पनि त्यही भूमिका निर्वाह गरिरहेको छु। अब जहाँ जहाँ मानिसहरूलाई समस्या परिराखेको छ त्यहाँ उपस्थिति हामीले जनाएर, जस्तै अहिले कोभिड-19 गर्दाखेरि धेरै मानिसहरूले रोजगारी गुमाएको अवस्था छ र यो बेलामा हामीले एटलिस्ट पनि बिहान बेलुका छाक टार्नलाई गाह्रो भइरहेका व्यक्तिहरूलाई हामीले अहिले खुवाएर भए पनि सहयोग गर्नुपर्छ,
छोटोमा हजुर गरिदिनु।
खुवाएर भए पनि सहयोग गर्नुपर्छ भनेर हामी यहाँ उपस्थित भएका हौँ। र आज पनि हामीले लगभग पनि 50 भन्दा बढी साथीहरूलाई चाहिँ हामीले खुवायौँ।
ल हस् है। दर्शकवृन्द, अहिले हामी सचेत नेपाली अभियान र अहिले दलका एकजना रोगन तामाङ हुनुहुन्छ। उहाँले विशेष गरी आफैले यो मेस सञ्चालन गर्ने नेतृत्व पनि लिनुभएको हामी देख्छौँ र उहाँको हातमा अहिले सेनिटाइजर पनि देखिरहेका छौँ। उहाँले सेनिटाइजरहरू लगाइरहेको पनि हामी देखिरहेको छौँ। उहाँले यसबारेमा हामी उहाँसँग कुराकानी गरेका छौँ र रोगन तामाङज्यू, तपाईँलाई स्वागत छ। विशेष गरी यो तपाईँहरूले अहिले
हजुर सर नमस्कार। हजुर सर,
तपाईँले मेसको नेतृत्व गर्नुभयो, करिब कतिजनालाई खुवाउनु भयो तपाईँहरूले?
हजुर सर, योभन्दा अगाडि मैले यो बुनपा नगरपालिकामा पनि मैले 1200-1300 जनालाई डेली खुवाएको हो। अनि यहाँ नयाँ बस्तीमा पनि मैले खुवाएको हो।
हजुर,
अहिले यहाँ बौद्धमा चाहिँ यो खान नपाएको, अब जस्तो खानै नभएको भएर चाहिँ
मजदुरहरू अप्ठ्यारोमा परेका, बन्दाबन्दीमा थुनिएर बसेका हाम्रो नेपाली नागरिकहरूलाई खुवाइरहनु भएको छ।
हजुर हजुर त्यही भएर चाहिँ मैले चाहिँ यो नेतृत्वमा म मेस चलाउँछु।
हजुर,
यो मेसमा म सबै चाहिँ भूमिका मैले गरिरहेको छु। म सबैजनालाई चाहिँ उहाँहरूलाई अब खाना के छ, कस्तो छ, कस्तो छ खाना, मिठो छ?
एकदम ठिक छ।
एकदम ठिक छ सर, एकदम भात तरकारी मिठो छ।
भात तरकारी अरूभन्दा एकदम मिठो।
ल धन्यवाद है।
ल हामीले अहिले प्रत्यक्ष सुनिसकेका छौँ, जसलाई उहाँले मिष्टान्न भोजन वितरण गरिराख्नु भएको थियो, खुवाइरहनु भएको थियो, उहाँहरू पनि प्रफुल्लित भएको हामीले देखेका छौँ।
अब भोलि पनि
र यसबारेमा तपाईँ आफू कसरी सुरक्षित हुनुहुन्छ र तपाईँले जसलाई खुवाइरहनु भएको छ उहाँहरू कसरी सुरक्षित भइरहेका छन् सङ्क्रमणबाट?
होइन, हामी सबै सेनिटाइजिङदेखि लिएर हामी सबै ए टु जेड चाहिँ हामी सेफ्टीमै छौँ। त्यो सेफ्टी भएको कारणले चाहिँ हामी अहिले असुरक्षित चाहिँ छैन जस्तो चाहिँ हामीलाई पनि लाग्छ होइन। हामीले सबै खाना खानुभन्दा अगाडि सेनिटाइजिङ गरेको छ, ए टु जेड हामी सेफ्टीमै हिँड्दा छौँ। सबै कुरामा चाहिँ हामी सेफ्टीमै हिँड्दा छौँ होइन।
हजुर हजुर,
हामीसँग हातमा सेनिटाइजर छ, मास्क नभएकोलाई मास्क दिन्छौँ हामी र होइन पानीदेखि लिएर सबै ए टु जेड हामी चाहिँ यहाँ सबै सेफ्टीपूर्वक चाहिँ हामी यहाँ आएको छौँ। र यो गर्नुपर्ने चाहिँ सरकारको कर्तव्य हो। उहाँले नगरे भएर चाहिँ हामी यतिजना हाम्रो यो सचेत नेपालीको होइन, उसले 10,000 20,000 उठाएर हामीले यो चाहिँ अभियान चलाएको हो। योभन्दा अगाडि पनि हामीले चलाएको हो, अब पनि हामी खुवाउँछौँ यो।
हस्, धन्यवाद तामाङज्यू। उहाँ हुनुहुन्थ्यो सचेत नेपाली दलका अभियन्ता हुनुहुन्थ्यो र आज बौद्ध परिसरमा छौँ हामी र यहाँबाट सचेत नेपाली दलले भोजन ग्रहण गराउने काम समापन करिब यहाँ भएको छ
होइन, यो नियमित यहीँ गर्नुपर्छ,